मानिसका आआफ्नै धार्मिक आस्था र चिन्तन हुन्छन्। त्यही आस्था र चिन्तनले मानिसलाई धार्मिक धरोहर निर्माणका लागि प्रेरित गर्दछ। महोत्तरीको प्रसिद्ध कारिखस्थान यसैको प्रतीक हो। महोत्तरीको साबिक परोल गाविस वडा नम्बर 3 र हाल बलवा नगरपालिका वडा नम्बर 3 मा प्राचीन कालदेखिको एउटा प्रसिद्ध लोकदेवता कारिख महाराजको स्थल रहेको छ। परोल स्थान र कारिख महाराजको थान भनेर चिनिने परोल स्थान कुनै समयमा परोल राज्य नै थियो। परोल स्थान धनुषाको सदरमुकाम जनकपुरधामदेखि पश्चिमतर्फ करिब 10 किलोमिटर जतिको दूरीमा पर्दछ। महोत्तरीको सदरमुकाम जलेश्वरबाट उत्तर पश्चिममा भने करिब 12 किलोमिटर टाढा छ। निजी वाहन, टेम्पो, सार्वजनिक बस, ट्र्याक्टर, ट्रक आदि साधनबाट परोल स्थान सजिलै पुग्न सकिन्छ। यहाँ पुग्नका लागि दुईवटा सडक पीसीसी ढलान गरिएको छ भने आरसीसी ढलान गरेर नाला पनि बनाइएको छ। जलेश्वरबाट मुख्य रूपमा दुईटा बाटो परोल पुग्न सकिन्छ। एउटा जलेश्वरबाट बज्रराही, रतवारा, मडै, हर्री गोरीगम्मा हुँदै र अर्को जलेश्वर बर्दिवास सर्पल्लो बलवा सडक खण्ड अन्तर्गत बाटो भएर पनि परोल स्थान कारिख महाराजको दर्शन गर्न पुग्न सकिन्छ। परोल कारिख स्थानमा एउटा विशाल पोखरी छ। त्यस पोखरीको पश्चिम किनारमा दुईटा विशाल र अति पुराना मोटो तथा अग्लो दुईवटा देववृक्ष रहेका छन्। त्यही रुखमुनि कारिख महाराजको सामान्य आकारको मन्दिर छ। पहिला खरको छाना भएको सानो मन्दिर अहिले पक्की बनाइएको छ। करिब 1 कट्ठा क्षेत्रफलमा रहेको रुख र मन्दिरलाई पक्की पर्खाल बनाएर घेरिएको छ। यो पर्खाल 2056 सालमा महोत्तरी बज्रराहीका राजु झाले आफ्नै खर्चमा बनाएका थिए। मूल मन्दिरसँगै दक्षिणतिर यात्रुहरूका लागि जनकपुरधाम मुजेलिया निवासी समाजसेवी रामस्वरूप शाहले एउटा धर्मशाला निर्माण गराएका थिए। यो धर्मशालाको दक्षिणमा महोत्तरी गोनरपुरा गाउँका जितु शाह सुडीले 2055 सालमा अर्को एउटा धर्मशाला निर्माण गराइदिएका थिए। कारिखस्थानको आम्दानीबाट यहाँ अर्को धर्मशाला पनि तयार भएको छ। बलवा नगरपालिका बनेपछि प्रथम नगर प्रमुख विनोद कुमार यादवले परोल स्थानमा विशेष ध्यान केन्द्रित गर्नुभएको छ। उहाँले परोल स्थानको मुहार नै फेर्ने गरी प्रशंसनीय काम गर्नुभएको छ। उहाँकै सक्रियतामा मन्दिर अगाडिको पोखरीमा पक्की घाट निर्माण, मन्दिर र पोखरी सहितका क्षेत्रफल करिब 5 बिघा जतिमा कम्पाउन्ड वाल, प्रवेशद्वार, पुरानो धर्मशालाका ठाउँमा नयाँ नयाँ धर्मशाला र आधुनिक सुविधायुक्त धर्मशाला समेत निर्माण भएका छन्। 6वटा सटर र 4वटा सेड बनाइएको छ। नगर प्रमुख भएपछि योजनाबद्ध कार्य थालनी गरेका यादवकै पहलमा कारिखस्थानले मुहार नै फेरेको छ। पोखरीको चारैतिर बस्नलाई पक्की बैठक स्थल, खानेपानीको व्यवस्थापन र वृक्षारोपण कार्य समेत भएको छ।
स्मार्ट सिटीको कार्यक्रम अन्तर्गत पहिलोचोटि 5 करोड रुपियाँ बलवा नगरपालिकालाई दिएको थिए। सहरी विकास मार्फत सम्पूर्ण पैसा कारिखस्थान व्यवस्थापनको लागि टेन्डरद्वारा कम्पाउन्ड वालको काम, पिसिसी ढलानको काम, नल्लाको काम, त्यो पसल थाप्नको लागि त्यो भवन, सेड निर्माण काम, एउटा सुन्दर कारिखस्थान कारिख बाबा अतिथि सदनको 5 करोडको अतिथि सदनको निर्माण भइरहेछ। त्यो अन्तिम चरणमा छ। अहिलेसम्म कारिखस्थानमा नगरपालिकाद्वारा अन्य निकाय बाट सहयोग लिएर अहिलेसम्म त्यहाँ 10 करोडसम्मको काम भएको छ।
कारिख महाराजको दर्शन गर्न र भाकल गरेकाहरू बोका परेवाको बलि दिन लाखौंको संख्यामा कारिख स्थान क्षेत्र पुग्ने गरेका छन्। यसरी बलि चढाइएको पशुपक्षीको मासु परोल कारिख स्थान क्षेत्रभित्रै पकाएर खानुपर्ने मान्यता छ। यहाँ चढाइएका प्रसाद अन्यत्र लगिए अनिष्ट हुन्छ भन्ने विश्वास जनमानसमा पाइन्छ। त्यसकारण पकाएर यहीँ खाने र खान नसकेमा यसै आसपासमा खाडलमा पुरिदिनुपर्ने प्रचलन छ। मन्दिर दर्शनका लागि आउने भक्तजनका लागि मन्दिर वरिपरि बाँसले बनेका, फुसले छाएका कच्चीदेखि जस्तापाताले छाएका इट्टाले बनेका पक्की घरहरू भाडामा लिन पाइन्छ। यसको थप व्यवस्थापनका लागि नगरपालिका कार्यालय पनि लागिरहेको बताउनुहुन्छ बलवा नगरपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत प्रमोद कुमार ठाकुर।
कारिखस्थानमा हाम्रो हप्ताको 2 दिन चाहिँ बैरागन दिन हुन्छ, सोमबार र शुक्रबार। त्यो दिन चाहिँ 2 दिन अत्यधिक भिडभाड हुन्छ। त्यो भिडभाडको व्यवस्थापनको लागि नगरपालिकाले नगर प्रहरी त्यहाँ खटाउँछ। त्यो भिडभाडको व्यवस्थापनको लागि हालसालै एउटा वैकल्पिक बाटोको पनि निर्माण भएको छ। त्यसले गर्दाखेरि त्यहाँको ट्राफिक व्यवस्थापनमा पनि धेरै सहज भएको छ र अरू भिडभाडमा सबै कुराहरू व्यवस्थापितको लागि नगरपालिकाबाट नगर प्रहरीको सञ्चालन गरेको छ। त्यहाँ एउटा धर्मशालाको निर्माण भएको छ। त्यो मलाई लाग्छ एउटा नगरपालिका बलुवा नगरपालिकाद्वारा गरिएको नमुना काममध्ये नै होला। त्यो अहिले निर्माणकै चरणमा छ। 2 तला तयार भएर अब तेस्रो तलाको तयारीको जान्छ। पुनः यसपालि पनि हामी त्यसमा बजेट थपिरहेछौँ।
यहाँ आवासका साथै खानपान, पूजा सामग्री, मेवा मिष्ठान्न सबै थोक सहज रूपमा उपलब्ध छ, तर बैरागनको दिनमा मात्रै। पुस, चैत्र, भदौ महिना र अधिक मास, दशैं साथै आषाढी पूजा बाहेक प्रत्येक महिनामा सातामा 2 दिन सोमबार र शुक्रबारको दिन बैरागन पर्छ। बैरागनकै दिनमा बलि चढाइन्छ। अरू दिन मन्दिरमा खासै भिडभाड पनि हुँदैन भने पसलहरू पनि कमै मात्र खुलेका हुन्छन्। यहाँ आएका भक्तजनहरूको भनाइलाई मान्ने हो भने यो ठाउँ लोक आस्थाको केन्द्र बन्दै गएको छ।
कारिखस्थान मन्दिर जे है ना, बहुत प्रसिद्ध मंदिर है नेपाल में। अपने के पूरे नेपाल के और बिहार के जते आदमी सब है न, सब अयन खसी बोका प्रसादी लऽ के चढ़ावे अबै छै। ई मंदिर बहुत प्रसिद्ध।
मैले एउटा आस्थाले कारी बाबाप्रति विश्वासले कुनै एउटा आफ्नो समस्याबारे थियो, आज त्यो ठिक भएको छ। त्यसकारण दर्शन गरेर यसो लड्डु लिएर।
स्थानीय तहहरूले काम गर्न थालेसँगै पर्यटनको प्रचुर सम्भावना बोकेका नयाँ क्षेत्रहरू उदाउन थालेका छन्। मन्दिरमा भक्तजनको आकर्षण बढ्दै गएसँगै परोल क्षेत्र आन्तरिक धार्मिक पर्यटकको उत्कृष्ट गन्तव्य बन्दै गएको छ, जसले गर्दा आसपासका क्षेत्रमा विकासले मुहार फेरेको छ। स्थानीयको आय स्रोतमा पनि महत्त्वपूर्ण योगदान पुगेको छ। लोकदेवता कारिख महाराजको परोल स्थान नै मूल गहबर अर्थात् मन्दिर विद्यमान छ। बुढापाकाहरूले लोककण्ठमा कारिख महाराजको अनेकन किंवदन्ती कथाहरू सुरक्षित राखेका छन्। त्यसको आधारमा राज सरैसा निवासी बेनी राउत नामका व्यक्ति कारिख महाराजका छडीदार थिए। राज सरैसा उपद्रव भएपछि कारिख महाराजको सल्लाह अनुसार उनी सरैसाबाट सरेर आए र कारिख महाराजको जन्मथलो वन पिहपीमा अवस्थित राज परोलमा बस्न पुगेका थिए। उनले नै परोल स्थानमा कारिख महाराजको झुप्रीनुमा मन्दिर बनाएर पूजाआजाको थालनी गरेका थिए। त्यसपछि बेनी राउतकै सन्तति कारिख महाराजको पुजारी भएर सेवा गर्न थालेको किंवदन्ती छ।
ई मंदिर तऽ बुझू तऽ ओकरा हजारों बरस से ऊपर के है, जहिया कोई बुढ़बो के था नहि है तहिया से ई मंदिर जहिया झोपड़ी रहै, झोपड़ीमे रहै। आब अखनी मतलब हम अहाँ धैली मंदिरमे भीतर बना देली मंदिर ओहिमे है। अब यही तऽ देखबे करै छियै, मतलब आमदनीमे सब है आ खर्चामे कोइ नहि। अखनी तऽ सब जे कारोबार है से भक्ते करै छै, गाँव समाज हेबे कर कहबे केलक।
हमरा सबके बाबा दादा 7 पुस बीत गेलै। तऽ अइयो पहले 2 गो 4 गो 5 गो 10 गो अबै छलै।
जंगल छलै।
अइये 10 गो 5 गो चढ़ौना चढ़ल गाँव समाज कोनो चीजके खोज पुछारत नहि। जब धीरे धीरे यहाँ बढ़े लगलै तऽ गाँव समाज सब यहाँ दाबे ने देलकै कि एहिमे सबके एकता होबक चाही, हिस्सा होबक चाही। तेहन ई व्यवस्था भेलै। ई व्यवस्था भेलाके बाद यहाँ 10 गो से बढ़े लगलै, 2000, 500, 200, 400 बढ़े लगलै ना, बढ़े लगलै। यहाँ एहिसँ उन्नति बढ़ि गेलखिन। लेकिन बाबाके एहि हमर बाबा दादा 7 पुश्त से सेवा करै छै।
कारिख महाराज वैष्णव हुन्। शुद्ध शाकाहार खाद्य पकवान उनको पूजामा चढ्छ। तथापि पशुपक्षीको बलि दिने काम किन हुन्छन्? यी विषयमा सोधखोज गर्दा कारिख महाराजसँगै मीरा पनि हुन्। नामले मीरा महारानी हुनुपर्ने हो, तर मीरा महाराज हुन् भनिन्छ। मीरा महाराज मांसाहारी एवं कारिख महाराज शाकाहारी हुँदा र एकै ठाउँमा हुँदा नबुझ्ने नजान्नेहरूका लागि यस्तो दुविधा आउन सक्छ। कारिख महाराजको नामले उनको अंशको पूजामा अक्षता, फूल, धूपदीप, ल्वाङ सुकमेल, लड्डु, मिष्ठान्न, फल, पकवान आदिले पूजा गरिन्छ। मीरा महाराजलाई पशुको बलि दिने गरिन्छ। कारिख स्थान भन्दा अलि पर मीरा महाराजको मन्दिर छ र यहाँ एउटा ठूलो धर्मशाला निर्माण भइरहेको छ। त्यसकारण मन्दिरभित्रमा उल्लेखित सामग्रीसहित कारिख महाराजको पूजा हुने गरेको छ। मन्दिर बाहिर मन्दिरको पर्खालभित्रको उत्तर पूर्वी कुनामा बलि दिइन्छ, जो मीरा महाराजको अंशमा जान्छ भन्ने विश्वास गरिन्छ। प्रत्येक बैरागनका दिन यहाँ 5000सम्म पशुपक्षीको बलि दिने गरिन्छ। हजारौं पशुपक्षीको बलि दिँदा रगतको खोलो नै बग्छ। तर अचम्म लाग्दो कुरा के छ भने यो रगतमा न झिङ्गा बस्छ, न मच्छर वा किरा फट्याङ्ग्रा नै लाग्छ। यो पनि कारिखस्थानको विशेषता हो। कारिख र मीरा सँगी थिए, तर एकजना शाकाहार र अर्को मांसाहार। त्यसै कारण दुवैजनामा ग्रह मिलान हुँदैन थियो। एक समयमा सो विषयमा दुवैबीच छलफल भयो र आपसी समझदारीमा सहमति कायम भयो। हामी दुवै सङ्गतिया छौँ र एक अर्काबाट टाढा रहने छैनौँ, सँगै रहनेछौँ। मासु खानेले बाहिर बस्ने खाने र शाकाहार खानेले घरभित्रै बसेर खाने कारिख महाराज र मीराबीच सहमति भएको थियो। सोही किंवदन्ती अनुसारको परम्परा कायम गर्दै गहवरमा कारिख महाराजको र गहवर बाहिर मीरा महाराजको पूजा गर्ने चलन परोलको कारिख स्थानमा यथावत राखिएको कुरा जानकारहरूबाट थाहा हुन आएको छ। कारिख स्थानमा पुगेकाले जस्तो कामना गरेका हुन्छन् त्यसअनुसार सुपारी ल्वाङका सलामी दैविक शक्तिले पूरा हुन्छ भन्ने विश्वास राखिन्छ। आफ्नो कामना गरे अनुसार सन्तान सुख, दाम्पत्य सुख, धन वैभव, यश ऐश्वर्य प्राप्त कारक गुणी मुनि पुजारीबाट वरदान प्राप्त गरेर अक्षता फूल लिई श्रद्धालु दर्शनार्थी फर्किने गर्छन्। यो लोक विश्वास 21औं शताब्दीमा पनि कायम छ र जनमानसलाई सोचेअनुसार भलो हुन्छ। साँचो मनले आँटेर गरेको कुरा पूरा हुन्छन्। त्यसपछि भाकल गरेका कुरा चढौना कारिख र मीरा महाराजको चरणकमलमा गएर शिर निहुराएर चढाएर मानिस खुसी खुसी घर फर्किन्छन्।
कारिख स्थानमा हाम नगरपालिकाद्वारा अन्य निकायबाट सहयोग लिएर अहिलेसम्म त्यहाँ 10 करोडसम्मको काम भएको छ। 37 करोडको डिपिआर छ। जसरी जसरी पैसा आउँछ त्यसलाई हामी व्यवस्थित गर्छौँ, पर्यटक स्थलको रूपमा विकास गर्छौँ। त्यो बलुवा नगरपालिकाको धरोहर हो, धार्मिक नगरी हो। त्यहाँ पर्यटकहरूलाई कसरी सेवा सुविधा दिने, अब निर्वाचनपछि यसलाई व्यवस्थित गर्नको लागि पार्किङको व्यवस्था गर्ने, फोहोर व्यवस्थापनको काम गर्ने, त्यो मन्दिरभित्र व्यवस्थित गर्ने, मन्दिर बाहिर व्यवस्थित गर्ने। अहिले घाट निर्माणको काम बाँकी छ, कम्पाउन्डभित्र त्यो पिसिसी ढलानको काम बाँकी छ। त्यसलाई टाइल्स मार्बल लगाएर एउटा पर्यटक स्थलको रूपमा, सुन्दर धामको रूपमा त्यसलाई व्यवस्थित गर्न मेरो योजना हो।
हाम्रो यहाँहरूको एकदमै चाहना छ कि यो मन्दिर हाम्रो 2 नम्बर प्रदेशको धरोहरको रूपमा छ। यो कारिखस्थान मन्दिर हाम्रो तराईमा, यो पुरै तराई होइन, यो भारतको पनि के अरे बिहारको दरभङ्गा जिल्लादेखि लिएर पटनासम्मको मान्छे यहाँ आउँछ। हाम्रो नेपालमा प्रख्यात पहाडतिर त्यति यसको मतलब त्यति प्रख्यात छैन यो मन्दिरको, तर हाम्रो पुरै तराईमा यो 20-22 जिल्लामा पुरै प्रख्यात मन्दिर छ कारिखस्थान मन्दिर। यसलाई हामीहरूको चाहना छ समाजको कि यसलाई पर्यटकीय मतलब एउटा धारणा, हामीहरूको धारणा छ कि पर्यटकीय बनोस्। हामी प्रदेश मन्त्रीजीलाई आग्रह गरेको थियो, मेयर साहबलाई आग्रह गरेको थियो कि यसलाई यो संस्थाको यति ठुलो मन्दिर, यति प्रत्येक सोमबार शुक्रबारको दिन हजार हजार बलि चढिरहेछ। शुक्रबारको दिन, सोमबारको दिन हजार, कुनै बैरागनमा 2000, 1500, यति भिडभाड, पब्लिक लाखौँ पब्लिकको भिडभाड हुन्छ। यो यस्तो मन्दिरमा त यो पर्यटकीयको रूप दिनुपर्छ। यहाँ आग्रह गरिरहेको छु कि यसलाई सुधार कुनै न कुनै हिसाबले यसलाई होस्। हामीहरूको चाहना छ कि सुधारको बाटोमा आओस्।
महोत्तरीकै बलवा नगरपालिका वडा नम्बर 10 धमौरामा रहेको पवित्र स्थल धुर्वकुण्ड अहिले धार्मिक पर्यटक आकर्षणको केन्द्र बन्दै गएको छ। धुर्वकुण्ड सत्ययुगमा राजा उत्तानपादका छोरा ध्रुवले तपस्या गरेर भगवान विष्णुलाई रिझाएको ठाउँ मानिन्छ। सौतेनी आमाले अपमान गरेपछि बालहठले नारायणको खोजीमा निस्किएका राजकुमार ध्रुवले यही जंगलमा कठोर तपस्या गरेको र भगवान विष्णुसँग साक्षात्कार गरेको किंवदन्ती छ।
पछिल्ला केही इतिहासहरू यस्ता जानकारी छ कि धेरै दिन पूर्व यहाँ ध्रुव नामका बालक तपस्या गरेका थिए। उहाँ सुनिन्छ कि राजा उत्तानपादका छोरा हुनुहुन्थ्यो। उहाँको बुबा जङ्गलमा शिकार खेल्न जाँदा एउटा केटीसँग साँठगाँठ भएर दोस्रो बिहे गरेपछि पहिला सुरुचि, पछाडिको सुनीति नामकी दुईवटी पत्नी भइन्। सुरुचिको बालक ध्रुव थिए। बालक ध्रुव एक दिन आफ्नो आमा सौतेली आमाको काखमा बस्दा उहाँले यिनलाई अपमान गरेका थिए कि तिमी मेरो गोदीमा बस्ने जोग्य छैनौ, तिमी जा, म यताबाट जा भनेर आफ्नो बुबा आमासँग सोद्धा यो थाहा भए कि म आमा म किन उहाँको काखमा बस्ने जोग्य छैन, त तिमी उहाँ महान हुनुहुन्छ, उहाँको काखमा बस्न सक्ने तिम्रो यस बेला योग्यता छैन, नारायणसँग भेट्नुपर्छ, जाऊ नारायणसँग भेट। त्यसपछि तब उहाँलाई मनमा धेरै आक्रोश भए कि मलाई मेरी सौतेली आमाले अपमान गरिन्, म जहाँ हुनुहुन्छ म नारायणसँग भेट्छु। जाँदा जाँदा जङ्गलमा, यहीँको सुनिन्छ कि यहीँको जङ्गलमा उहाँ धेरै दिनसम्म तपस्या गर्नुभयो। पछाडि नारायणसँग उहाँको भेटघाट भयो।
ध्रुवकुण्डको संरक्षण, सम्वर्धन र प्रचार प्रसार बढ्दै गएसँगै यसको महत्त्व पनि चुलिएको छ। हिन्दू धर्मप्रति आस्था राख्नेहरूको धरोहरका रूपमा विकास हुँदै गरेको ध्रुवकुण्डमा अहिले आन्तरिक मात्रै होइन, छिमेकी मुलुक भारतबाट समेत पर्यटकहरू घुम्न र दर्शन गर्न आउने गरेका छन्। ध्रुवकुण्डमा रहेको मन्दिरको महत्त्व र संरक्षणको अवस्थाबारे मन्दिरका पुजारी भगत सत्यनारायण झाको भनाई यस्तो छ।
जो कुमार अपने के अथी के रहलै बलबा के, तऽ ओकरे जिम्मेदार पटवारी रहलै एहिठाम पूरे गाँव। तऽ हमर बाबा एलखिन काशी जी से, तऽ ओकरे ओहिठाम मकान तकान बना कऽ खपराके आ वही बलबाके धारमे रहथिन कुछ दिन। आ वहिया से जे 4 आने 5 आने 8 आने 10 आने 1 रुपये सब जमीन खरीदारी केलखिन वही समयमे, आ सब लाल पूर्जा बनवा लेलखिन ओहि अथीसँ।
आ ओहि दिनसँ ई मालूम भेलै गामपर, गामपर से आरो आदमी सब अलै, एकरा तोड़ फाड़ सब कऽ के पोखरि खनलै, मन्दिर बनलै, बुझल गेलै। ओकरे सबके बनायल है, हमरा सबके नहि है बनायल तनायल, हम देखलहुँ न छियै। हाँ, अपना बाबाके देखले छियै कि जे ओ मन्दिर बनलकै, ओ टूटि गेलै, बुझल गेलै। आ एहिठाम साल साल परिक्रमा आयल आ साल साल झूलन भेल। 5 आदमी, 10 आदमी, 50 आदमी एहिठाम आयल तऽ ओकरा भोजन भेल, भगवानके पूजा अगरबत्ती धूप सब भेल।
मिथिला माध्यमिकी परिक्रमाका यात्रीले सातौं दिनको रात्रि विश्राम यही ध्रुवकुण्डमा गर्ने गर्दछन्। रोचक पक्ष के छ भने यहाँका हिन्दू र मुसलमान समुदायबीच एक अर्का बीचको सम्मान र सद्भाव उदाहरणीय छ। इस्लाम धर्मावलम्बीका अगुवाहरूले माध्यमिकी परिक्रमाका यात्रीलाई फूलमालाले स्वागत र विदाई गर्ने गर्दछन्। स्थानीय बासिन्दा मुस्लिम समुदायको मजार र हिन्दू धर्मावलम्बीको ध्रुवकुण्ड दुवै आफ्नो ठाउँ चिनाउने पवित्र स्थल भएको भन्दै उत्तिकै चासो दिने गरेका छन्। यसको व्यवस्थापनका लागि नगरपालिका कार्यालयले पनि पहल गरिरहेको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत प्रमोद कुमार ठाकुर। 2074 सालको चुनाव अघि खासै चर्चा र संरक्षणको काम हुन नसकेको ध्रुवकुण्डमा अहिले आन्तरिक मात्रै होइन, छिमेकी मुलुक भारतबाट समेत पर्यटकहरू आउने गरेका छन्। ध्रुवकुण्डको संरक्षण र सम्वर्धनका लागि स्थानीय सरकारले पनि उत्तिकै चासो दिइरहेको छ। विकास र संरक्षणका लागि थप योजनाहरू बनाउने तयारी स्थानीय सरकारको छ।
पहिले ध्रुवकुण्ड स्थान में एकदम जे न विकास के नाम पर जीरो रहे, लेकिन जब हम सब चुनाव जीत के अयली तो हमरा सबके बहुत पुराना पर्यटकीय स्थल के रूप में ई जगह चिन्हाई वाला जे रहे ताहिमे कोई किसिम के विकास के काम न भेल रहे। तो हमसब शुरुआत कैली ओहन परिक्रमा में पड़ाव स्थल के लागि धर्मशाला के बाद हमरा सबके डोला बास के जे न सेहो जे न हमरा सबके बेहतर से मिलल, वो निर्माण कैले छी। घाट निर्माण के लेल हमसब जे है न पहल कऽ के अपने के ओ सिंचाई से जे है न लैली। एकटा धर्मशाला के रूप में जे है न जनजाति धर्मशाला के लेल जे है न सेहो जे है न ओहन भऽ गेल है। आ अभी जे है न स्वास्थ्य चौकी, ओहिके बाद धर्मशाला, हमरा सबके अभी मंदिर सबके जे है न ठेका लागि चुकल है, लेकिन निर्माण क्रम में है। प्रदेश से जे घाट निर्माण के लागि 40 लाख रुपया रहे, तो ओहिके हमसब पोखरी के घाट निर्माण सेहो कैले छी कि ओहन डोला रखाइ छै, ओहन जे श्मशान घाट न होके हमरा सबके ओहिसे मंदिर से दक्षिण तरफ रोड जाइ छै जे कोला है, ओहि रोड के जे न जोड़ि के ओहि रोड में आ तैयन जे न श्मशान घाट बनाबे के पूरा प्रक्रिया में हमसब जे न लागि गेल छी ओहिमे।
पर्यटक तान्न जति कठिन छ, उनीहरूको व्यवस्थापन पनि उत्तिकै जटिल छ। अहिले परोल स्थानमा मेला लाग्दा हुने भीडभाड र भक्तजनका सवारी साधनको उचित व्यवस्थापन टड्कारो समस्या देखिएको छ। यिनै समस्याको समाधानसहित परोल क्षेत्रलाई उत्कृष्ट र व्यवस्थित धार्मिक पर्यटकीय गन्तव्य बनाउन स्थानीय तहसँगै प्रदेश र सङ्घीय सरकारले पनि प्राथमिकताका साथ योजनाबद्ध लगानी गर्नु आवश्यक छ। अर्कोतर्फ हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र ध्रुवकुण्डलाई उत्कृष्ट धार्मिक पर्यटकीय गन्तव्य निर्माणका लागि यसको व्यवस्थित विकास र प्रचार प्रसारमा जोड गर्नुपर्ने देखिन्छ।